नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई विद्यार्थी युट्युब च्यानलमा। र आज म जतिवटा भिडियो बनाइसकेको छु त्यसको हरेक प्रश्नको सबैको रिभिजन लिएर आएको छु। कुनै भिडियोमा 10वटा, कुनैमा 5वटा जुन विभिन्न पार्टमा थियो, आज म सबैलाई एकत्रित गरेर एक ठाउँमा लिएर उपस्थित भएको छु। सो ध्यान दिएर हेर्नुहोला र कतिपय प्रश्न उत्तरहरू मिस्टेक पनि हुन सक्छ, सो तपाईहरू आफै पनि म्याच गर्नुहोला। पहिलो प्रश्नमा मुलुकी देवानी संहिता 2074 कहिले प्रमाणीकरण भएको हो, यो हामीले पढिसकेको छौँ अघिको भिडियोहरूमा। सो यसको सही जवाब रहेको छ ग नम्बरको 74 6 महिना 30 गते। मुलुकी देवानी संहिता 2074 कहिलेदेखि लागू भएको हो? यसको सही जवाब छ 2075 5 महिना 1 गते, भदौ 1 गते। मुलुकी देवानी संहिता 2074 नाबालिग भन्नाले कति वर्षको उमेरलाई भनिएको छ? 18 वर्ष पुरा नगरेको, ग नम्बर। त्यस्तै प्रश्न नम्बर 4मा रहेको छ स्थानीय तह भन्नाले कुन कुन तहलाई जनाउँछ? गाउँपालिका वा नगरपालिका। त्यस्तै एउटा जिल्ला सभा पनि हुन्छ। मुलुकी देवानी संहिता 2074मा कति भाग कति परिच्छेद रहेको छ? 5 भाग र 18 परिच्छेद रहेको छ। मुलुकी देवानी संहिता 2074 को भाग 2 मा के के रहेको छ? देवानी कानुनको सामान्य सिद्धान्त। देखाएको कुन सिद्धान्त देवानी कानुनका सामान्य सिद्धान्त हो? व्यक्तिलाई स्वीकार गर्नुपर्ने र अर्को विदेशीको हकमा पनि लागू हुने भनेपछि अ र इ दीर्घ इ रहेको छ। कसैलाई पनि समानका लागि भेदभाव गरिँदैन, लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षा। कुनै नागरिकलाई के नियुक्ति गर्दा कानुनले निर्धारण गरेको योग्यताको आधारमा मात्र नियुक्ति गरिन्छ, सरकारी र वा सार्वजनिक पदमा। कानुनको अधीनमा रही प्रत्येक नागरिकलाई देहायका कुन कुन स्वतन्त्रता र अधिकार रहन्छ? यसको सही जवाब छ माथिको सबै, आफ्नो विचार राख्न पाउने, अभिव्यक्त गर्न पाउने, शान्तिपूर्वक भेला हुन पाउने। त्यस्तै 11 नम्बर, कानुन बमोजिम बाहेक कसैले सम्बन्धित व्यक्तिले मन्जुरी नलिई देहायका कुन कुन कुरा गरेमा गोपनीयताको अधिकार अतिक्रमण भएको मानिन्छ? यसको सही जवाब रहेको छ अ, आ र इ। कुनै व्यक्तिले वासस्थान प्रवेश गरेमा बिना अनुमतिको, त्यस्तै कसैको चिठी पत्र खोलेमा, त्यस्तै कुनै व्यक्तिको निजी जीवनको व्यवहार आचरणको बारेमा चिया चर्चा गरेमा, प्रकाशन गरेमा। अर्को प्रश्न, राज्यले कानुन बमोजिम बाहेक केमा कुनै कर लाउन पाउँदैन? व्यक्तिको सम्पत्ति वा आयमा कर लाउन पाउँदैन। गिरफ्तार भएको व्यक्ति वा थुनिएको व्यक्ति आफैले वा निजको तर्फबाट जोसुकैले कसको आदेशको लागि सर्वोच्च अदालत, उच्च अदालत वा जिल्ला अदालतमा उजुरी दिन सकिन्छ बन्ध्य प्रत्यक्षीकरणको आदेशको लागि। त्यस्तै कसैले एकभन्दा बढी अदालतमा उजुरी दिएमा कुन अदालतमा दिएको उजुरी कायम रहन्छ? माथिल्लो अदालतमा। कुनै काम कारबाही गरेमा वा गर्न लागेको पर्याप्त आशंका भएमा त्यस्तो काम कारबाहीबाट मर्का पर्न जाने आफ्नो अधिकारका लागि प्रादेशिक क्षेत्राधिकार भएकोमा उजुरी गर्न सकिन्छ उच्च अदालत वा जिल्ला अदालतमा। अर्को प्रश्न, प्रत्येक व्यक्तिलाई जन्मनासाथ नामको अधिकार हुनेछ वा र आफ्नो नामको अगाडि सम्मानजनक तवरले प्रयोग गर्न पाउने व्यवस्थालाई के भनिन्छ? यसलाई प्राकृतिक व्यक्ति सम्बन्धीको व्यवस्था भनिन्छ। ग नम्बरको, असक्षम व्यक्तिको तर्फबाट कुनै कागज गराउनु पर्दा निजको मार्फत गराउनु पर्दछ, संरक्षक वा माथवर। कुनै व्यक्ति बिना सूचना लगातार कति वर्ष बेपत्ता भएमा मृत्यु भएको मानिनेछ? लगातार 12 वर्ष। कानुनी व्यक्तिमा काम कारबाहीको लागि छुट्टै के चाहिन्छ? छाप चाहिन्छ। संस्था के भएपछि त्यस्तो संस्था संस्थापना भएको मानिन्छ? संस्था दर्ता भएपछि मात्र त्यो संस्था संस्थापना भएको मानिन्छ। हालसम्म नेपालमा कतिवटा संविधान जारी भएको छ? जम्मा 7वटा। हालसम्म नेपालमा कतिवटा संविधान कार्यान्वयन भएको छ? जम्मा 6वटा। तलका मध्ये कुन निकायले नेपालको संविधान पारित गरी जारी गरेको हो? संविधान सभाले पारित गरेको हो। नेपाल संविधान सभाबाट जारी गर्ने कति मुलुकमा रहेको छ? 44औं मुलुकमा। नेपालको संविधान तलका मध्ये कुन मितिमा जारी भएको हो? 2072 साल असोज 3 गते। नेपालको संविधानको कुन कुन मितिमा र कति पटक संशोधन भएको? जम्मा 2 पटक, एउटा 2072 11 महिना 16 गते, अर्को 2077 3 महिना 4 गते। नेपालको संविधान कसले जारी गरेको हो? राष्ट्रपति रामवरण यादवद्वारा जारी भएको हो। नेपालको संविधानलाई दोस्रो निर्वाचनबाट निर्वाचित संविधान सभाले तलका मध्ये कुन मितिमा 2/3 भन्दा बढी मत प्राप्त मतले पारित गरेको हो, 2072 साल भदौ 30 गते। त्यसै नेपालको संविधानले नेपाललाई कति प्रदेशमा विभाजन गरेको छ? जम्मा 7 भागमा, 7 प्रदेशमा। नेपालको संविधानमा तलका मध्ये कति भाग र धारा अनुसूची रहेका छन्? जम्मा 35 भाग, 308 धारा र 9 अनुसूची रहेका छन्। नेपालको संविधानको अनुसूची 1 मा के उल्लेख गरेको छ? नेपालको राष्ट्रिय झण्डा अनुसूची 1 मा। नेपालको संविधानको प्रस्तावना सुरुको वाक्यमा तलका मध्ये कुन कुरा उल्लेख गरेको छ? हामी सार्वभौमसत्ता सम्पन्न नेपाली जनता हौँ। नेपालको सार्वभौमसत्ता र राजकीय सत्ता तलका मध्ये कोसित निहित हुन्छ? नेपाली जनतामा निहित हुन्छ। तलका मध्ये कुन राष्ट्रभाषा हो? नेपालमा बोलिने सबै राष्ट्रभाषा हो। आज रिभिजन मात्र गर्दैछु साथीहरू, सो तपाईँहरू ध्यानपूर्वक हेर्नुहोला। यो हामी अलरेडी पहिलाका पाठहरूमा सबै इन्क्लुड गरिसकेका छौँ। 15 नम्बरमा नेपाल तलका मध्ये कुन वाक्य सही छ? नेपालको आधारमा नेपाल समाजवाद उन्मुख र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने कुरा नेपालको संविधानको कति धारामा रहेको छ? धारा 14 मा रहेको छ। नेपालको संविधानले कस्तो निर्वाचन प्रणाली अवलम्बन गरेको छ? मिश्रित। राज्यतर्फबाट गरिने उपाधि सम्मान र विभूषण कसले प्रदान गर्दछ? राष्ट्रपतिले। नेपालको नागरिकताबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको व्यक्तिको बाबुको पहिचान हुन नसकेको व्यक्तिले तलका मध्ये कुन प्रकारको नागरिकता पाउँदछ? वंशज। नेपालमा कस्तो नागरिकता व्यवस्था गरिएको छ? प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको। सम्मानपूर्वक बाँच्न पाउने हक नेपालको संविधानको कति धारामा छ? धारा 16 मा। कसैलाई पनि मृत्युदण्ड सजाय दिने गरी कानुन बनाइने छैन। यो तलका मध्ये कुन मौलिक हकसँग सम्बन्धित रहेको छ? सम्मानपूर्वक बाँच्न पाउन अधिकारसँग, बाँच्न पाउने हकसँग सम्बन्धित रहेको छ। स्वतन्त्रताको हक नेपालको संविधानको कति धारामा रहेको छ? धारा 17 मा रहेको छ। त्यस्तै अर्को प्रश्न, नेपालको संविधान अनुसार कार्यकारी अधिकार कोमा निहित हुन्छ? सङ्घीय मन्त्री परिषदमा निहित हुन्छ। सर्वोच्च अदालतको न्यायाधीश पदमा कम्तीमा कति वर्ष काम गरेको व्यक्ति प्रधान न्यायाधीश पदमा नियुक्त हुन योग्य हुन्छ? जम्मा 3 वर्ष काम गरेको हुनुपर्छ। नेपालको सङ्घीय संसदमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ? प्रतिनिधि सभा 275 र राष्ट्रिय सभा 59, 5 9 र जम्मा गरी 334 जना। अर्को प्रश्न, नेपालको संविधान अनुसार विधेयक प्रमाणीकरण कसले गर्दछ? विधेयक प्रमाणीकरण घ केन्द्रमा राष्ट्रपति र प्रदेशमा प्रदेश प्रमुखले गर्दछ। त्यस्तै अर्को प्रश्न, प्रतिनिधि सभाको कार्यकाल र सङ्कटकालीन अवस्थाको घोषणा वा आदेश खारेज भएको मितिले कति समय पुगेपछि स्वतः समाप्त हुनेछ? 1 वर्ष। प्रधान न्यायाधीशको पदावधि जम्मा 6 वर्षको हुन्छ। मन्त्री परिषदमा गठन प्रक्रिया कति धारामा उल्लेख छ? धारा 76 मा। The science which studies law, the science which studies law, लको बारेमा अध्ययन गर्ने विज्ञान जुरिस्प्रुडेन्स हुन्। Social contract theory belongs to natural school. त्यस्तै from which word the term law is derive, lex. Who is considered as the father of analytical school, Austin रहेको छ। The term law is said to विधि इन the language of Sanskrit ल्याङ्ग्वेजमा विधिलाई ल भनिन्छ। Which is not the source of law? Ohm's law is not source of law, it is the science from the science, यो साइन्सबाट रहेको छ। Law made by government is called act. Who is the author of the book Ancient Law? Henry Maine. Who is a legal person? An idol is a legal person. Which of the following is not a natural law? Living law is a not natural law. अर्को प्रश्न, हालसम्म नेपालमा कतिवटा संविधान जारी भएको छ? हामी अलरेडी पढिसक्यौँ, जम्मा 7वटा। त्यस्तै नेपाल संविधान सभाबाट जम्मा जारी गर्ने कति मुलुक रहेको छ? 44औँ। नेपालको संविधानले कस्तो निर्वाचन प्रणाली अवलम्बन गरेको छ? मिश्रित। स्वतन्त्रताको हक नेपालको कति धारामा रहेको छ? संविधानको 17औँ धारामा स्वतन्त्रताको हक। त्यस्तै नेपालको संविधान तलका मध्ये कुन मितिमा जारी भएको? 2072 साल असोज 3 गते। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता तलका मध्ये को स्थिति हुन्छ? नेपाली जनतामा निहित हुन्छ। नेपालको कार्यकारी अधिकार कोमा निहित हुन्छ? मन्त्री परिषदमा। यो जबै रिपिट भइरहेको छ। विधेयक प्रस्तुतकर्ताले कसको र कसको स्वीकृति लिई विधेयक फिर्ता लिन सक्छ? सदन। सङ्घीय संसद भन्नाले के बुझिन्छ? प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त अवस्थालाई। त्यस्तै नेपालको प्रधानमन्त्री सहित बढीमा कतिजना मन्त्री परिषद गठन गर्न सकिन्छ? जम्मा 25 जना। मुलुकी अपराध संहिता 2074 कहिले प्रमाणीकरण भएको हो? यो 2074 6 महिना 30 गते।
कतिजना व्यक्तिहरूले गरेको कसुरलाई आपराधिक षड्यन्त्र भनिन्छ? एक वा दुई वा दुईभन्दा बढी। ख नम्बरको, यदि हाड नातामा विवाह गरेको वा भएको रहेको छ भने के हुन्छ? यो विवाह बदर हुनेछ। कसैले कसैको ज्यान मारेमा कसुरदारलाई कति सजाय हुन्छ? जन्म कैदको सजाय हुन्छ। पतिले पत्नीलाई जबरजस्ती करनी गरेमा कति वर्ष कैद हुन्छ? जम्मा 5 वर्ष कैद हुन्छ। अनुमति बिना एकको तस्बिर अरूलाई दिन वा बिक्री गरेमा कति सजाय हुन्छ? कस्तो सजाय हुन्छ? 3 वर्ष कैद वा 30,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्छ। त्यस्तै अर्को प्रश्न, कसैले गाई वा गोरुलाई कुटीपिटी अङ्गभङ्ग गरेमा कति सजाय हुन्छ? जम्मा 6 महिनाको सजाय हुनेछ। गम्भीर कसुर कति वर्ष कैद सजाय हुनेछ? गम्भीर कसुरमा कति वर्ष? 3 वर्षभन्दा बढी 10 वर्षसम्म। जन्मकैद सजाय गणना गर्दा कति वर्ष कैद सजाय हुने गरी गणना गरिन्छ? 25 वर्ष। विवाह गर्ने व्यक्तिको उमेर कति हुनुपर्छ? 20 वर्ष। देवानी संहिता भन्नाले के भन्छ? परिवार, व्यक्ति, परिवार, सम्पत्ति, लेनदेन, गाली बेइज्जती आदिसँग हुने विवादको सम्बन्धमा उल्लेख गरिएको विषयवस्तुको सङ्ग्रहलाई के भन्छ? देवानी संहिता। मुलुकी देवानी संहिता कहिलेदेखि लागू भएको हो? लागू चाहिँ भदौ 1 गतेदेखि 75। नाबालक भन्नाले 18 वर्ष पुरा नगरेको व्यक्ति कति प्रकारको हुन्छ? दुई प्रकारको, प्राकृतिक व्यक्ति र कानुनी व्यक्ति। मुद्दा भन्नाले मुख नमिलेको वा विवादित कुरा वा सम्झौता वा फैसला गर्नुपर्ने कुरामा अदालतमा मुद्दा दायर गर्ने अधिकारलाई। हदम्याद भन्नाले के बुझिन्छ? विवादित कुरामा अदालतमा प्रवेश गर्ने समयलाई हदम्याद भनिन्छ। कानुन के का लागि बनाइन्छ? कानुन पालना गर्नको लागि बनाइन्छ। मुद्दा कति प्रकारका हुन्छ? दुई प्रकारको, देवानी र फौजदारी। विवाह भनेको कानुनी प्रक्रिया पुरा गरी गरेको एक सम्झौता हो। जमानत भनेको ऋण दिँदा दोस्रो पक्षले नतिरेको तिर्ने शर्तमा बसेको तेस्रो पक्षलाई जमानत भनिन्छ। कानुनको अज्ञानता क्षम्य हुन्छ कि हुँदैन? क्षम्य हुँदैन। करार भनेको कानुनद्वारा कार्यान्वयन गर्न सकिने सम्झौतालाई करार भनिन्छ। Federal unit means federal, federation, province, locals, all of them. अनि into how many parts have the Constitution of Nepal? जम्मा 35 parts. How many articles? 308. According to the Constitution of Nepal, the number of High Court, there are 7 High Court. Which article of the Constitution of Nepal deals with the right of the child? Article 39. Who is the head of the government? Prime Minister is the head of the government. Which court is the record of the court? Supreme Court is the record of court. What shall be the maximum number of the council minister according to the Constitution of Nepal? Total 25. In Hindu philosophy, the term law corresponds to the dharma. धर्मलाई नै हिन्दू धर्म अनुसार कानुन भनिन्थ्यो। Nepal is divided in 7 state. विधिशास्त्र जुरिस्प्रुडेन्स कुन भाषाबाट बनेको हो? यो ल्याटिन भाषाबाट बनेको छ। फ्रान्समा विधिशास्त्रलाई law of philosophy du droit भनिन्छ। त्यस्तै the concept of ल कृति कसको हो? एचएल हार्ट। सिसरो कहाँका ज्युरिस्ट थिए? रोमनका। The city of God कसको रचना हुन्? अगस्टाइनको। The spirit of ल कसको कृति हो? मन्टेस्क्यू। प्राकृतिक नियमलाई जनाउने शब्द कुन होइन? सकारात्मक ल होइन, कानुन होइन। प्रोपर्टी शब्द फ्रेन्च भाषाको कुन शब्दबाट ग्रहण गरिएको छ? यसबाट कुनै पनि छैन, यसमा कुनै पनि छैन। न्यायाधीशले गरेको निर्णय नै कानुन हो, कसले भनेका हुन्? होम्सले। कानुन गतिशील हुन्छ, स्थिर होइन, यो कसको भनाइ हो? कानुन गतिशील हुन्छ, स्थिर होइन। संविधान भनेको के हो? देशको मूल कानुन हो। राजनीतिक सहमतिको सम्झौता के अरे साझा दस्तावेज हो। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको काम, कर्तव्य र अधिकारको स्पष्ट किटानी गरेको दस्तावेज हो। मौलिक हक, कानुनी हक र यसको उपचारको बाटो स्पष्ट गरिएको दस्तावेज हो। देशको सम्पूर्ण शासन व्यवस्था सञ्चालन गर्नका लागि काम, कर्तव्य र अधिकार आदिको लिखत दस्तावेज नै के हो? संविधान हो। हालसम्म नेपालमा 7वटा संविधान बनेको छ। हालसम्म कार्यान्वयन के अरे हाल कार्यान्वयनमा रहेको नेपालको संविधान कहिले जारी भएको थियो? 72 साल असोज 3 गते। वर्तमान नेपालको संविधान कसले जारी गरेको हो? नेपालको पहिलो राष्ट्रपति डाक्टर रामवरण यादव। वर्तमान नेपालको संविधान कति पटक संशोधन भएको छ? जम्मा 2 पटक, 2072 11 महिना 16 गते, अर्को 2077 3 महिना 4 गते। नेपालको संविधानमा कति भाग, धारा, अनुसूची रहेका छन्? 305 के अरे 35 भाग, 308 धारा, 9 अनुसूची। नेपालमा कति तहका अदालतहरू रहेको छ? जम्मा 3 तहका, जिल्ला, उच्च र सर्वोच्च। नेपालको संविधानले कति तहका सरकार तय गरेको छ? 3 तहको, सङ्घ, प्रदेश र स्थानीय सरकार। प्रतिनिधि सभामा कतिजना सदस्य रहनेछन्? प्रतिनिधि सभामा जम्मा 275 जना, प्रत्यक्षबाट 165 र समानुपातीबाट जम्मा 110। कार्यकारिणी अधिकार कसमा निहित हुन्छ? यो संविधान कानुन बमोजिम मन्त्री परिषदमा निहित हुन्छ। बालिग मताधिकार प्रयोग कसले कति उमेरपछि गर्न पाउँछ? 18 वर्ष पुरा भएपछि नेपाली नागरिकले। नेपालको संविधानले कति प्रकारको नागरिकता उल्लेख गरेको छ? नेपालको संविधानले जम्मा 4 प्रकारको वंशज, अङ्गीकृत, गैरआवासीय, नेपाली नागरिकता र समानार्थ। नेपालको संविधानमा के कुरा संशोधन गर्न सकिँदैन? नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी यो चाहिँ संशोधन गर्न सकिने छैन। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित छ। सरकारी कामकाजको भाषा कुन रहनेछ? देवनागरी लिपिमा लेखिने नेपाली भाषा। When Muluki Civil Code was enacted on Bhadra 2074. When Muluki Civil Code was came into effect? 1st Bhadra 2075. In how many parts of Muluki Civil Code divided? 6 part. First part of code incorporates preliminary legal provisions. Second parts law of persons. Third parts family law. Fourth part property of law. Fifth part contract and other liabilities. And sixth part incorporates private international law. When Muluki Criminal Code was enacted? 2074 6 महिना 30 गते, 2074 6/30. What does the property mean according to the Muluki Civil Code? Any cash, goods or physical property, work. Saint Thomas Aquinas कुन कालसँग सम्बन्धित रहेको छ? मध्यकालसँग। विधिशास्त्रलाई सामान्य र विशेष भनी कसले विभाजन गरेको हो? अस्टिनले। खराब ब्याडम्यान थ्योरीको दृष्टिकोणबाट कानुनमा कसले चर्चा गर्यो? ओलिभर वेन्डेल होम्स। जुरिस्प्रुडेन्स सर्भिसका लेखक हुन् सालमन। डाइजेस्ट नामक पुस्तकको लेखक हुन् अल्पाइन। The city of गडको रचना कसको रहेको छ? अगस्टाइनको। The pure theory of law सर्वप्रथम कुन भाषामा प्रकाशित भएको हो? जर्मनीमा। तलका मध्ये ग्रिक कालको विधिशास्त्र कुन होइन? प्लेटो, सुकरात र एरिस्टोटल हुन्, तर सिसरो चाहिँ रोमनका हुन्। विधिशास्त्र नियमको एक व्यवस्था हो भन्ने भनाइ कसको हो? एचएलए हार्ट। प्रोपियम शब्द पनि फ्रेन्च भाषाको मौलिक शब्द नभई ल्याटिन कुन शब्दबाट आएको हो? यो प्रोप्रिएट्याट। नेपालको संविधान कुन मितिमा र कति पटक जारी भएको छ? यो दोहोरिसकेको प्रश्न हो, जम्मा 2 पटक। त्यस्तै राज्यको तर्फबाट गरिने उपाधि सम्मान विभूषण कसले प्रदान गर्दछ? राष्ट्रपतिले। नेपालको नागरिक आमाबाट जन्म भई यो पनि भइसकेको छ, वंशजको आधारमा पाउनेछ। नेपाल संविधानमा कति प्रकारको रिटको व्यवस्था रहेको छ? जम्मा पाँच प्रकारको। हालसम्म नेपालमा कतिवटा संविधान कार्यान्वयनमा आएको छ? जम्मा 6वटा। मुलुकी देवानी संहिता 2074 कहिले प्रमाणीकरण? यो पनि भइसक्यो, 74 6 महिना 30 गते। र कहिलेदेखि लागू भएको हो? 2075 5 महिना भदौ 1 गतेदेखि। कसैले एकभन्दा बढी अदालतमा उजुरी दिएमा कुन अदालतमा दिएको उजुरी कायम रहन्छ? यो पनि भइसक्यो, माथिल्लो अदालत। कुनै व्यक्ति बिना सूचना लगातार कति वर्षसम्म बेपत्ता भएमा मृत्यु भएको मानिन्छ? 12 वर्ष। राज्यले कानुन बमोजिम बाहेक केमा कुनै कर लाउन पाउँदैन? यो पनि भइसकेको छ, व्यक्तिको सम्पत्ति वा आयमा। स्वास्थ्यकर्मीले गर्भवती महिलाको मन्जुरीले कति हप्तासम्मको गर्भपतन गराएमा कसुर भएको मानिने छैन? जम्मा 12 हप्ता। चिकित्सा सेवा दिँदा अङ्गभङ्ग भएमा कति कैद सजाय हुन्छ? जम्मा 15 वर्षसम्म। डाकामा कति जनाको जमात हुनुपर्दछ? 3 जना वा 3 भन्दा बढी। कुन व्यक्तिले दिएको उजुरीलाई विवाह गर्न मन्जुरी दिएको मानिने छैन? विवाह गर्न उमेर पुरा हुनुपर्ने उमेर पुरा नभएकोमा। नापतोल सम्बन्धित कसुर कुन परिच्छेदमा व्यवस्था गरिएको छ? 23मा। In the modern state the best court of law is legislation. Which one of the following pair of is correctly matches precedent and judge? Jurisprudence is the study of positive law. Who among the following divided in the source of law into formal source and material source? Salmon. Legal persons are creation of law. Which of the following personality have legal personality? According to Hindu law, which of the following regarded as a legal persons? Idol. All natural human beings are natural person. Legal persons is known as both A and B, artificial also and juristic person also. The term person is derived from the language, Latin language. Article 28 of the Constitution of Nepal deals with the right of the privacy, right to the privacy. Which article of the Constitution of Nepal deals with the right of the child? Article 39. Right of Dalit in Article 40. Who is not a jurist? Newton, Holland, Austin and Pollock are all jurist, but Newton is not jurist. Ignorance of law is no excuse. Civil Code 2074 shall be 2074 shall be in force लागू कहिले भयो? भाद्र फर्स्ट यो भइसक्यो 2075। Constitution define the relation between the state and the citizen. The number of National Assembly member to be nominated by the President, 3. Who is known as the father of the analytical school? यसको सही John Austin. John Austin. Law made by a parliament is called act. Who is considered as the father of English jurisprudence? John Austin is the father of jurisprudence. The book Summa Theologica was written by Saint Thomas Aquinas. Cicero was the Roman jurist. The Muluki Ain of Nepal is general law. Which is the court of record? Supreme Court is the court of record. नेपालका संविधानको पहिलो संशोधन कुन कुन धारामा भएको रहेछ? अस्ति चाहिँ यो मिस्टेक भएको थियो, धेरै साथीले कमेन्ट गर्नुभएको छ। यो 42, 48 होइन 42, यसमा मिस्टेक के रहेछ भने यसमा 86 हुन्छ है, 86 हुन्छ, खने हुन्छ, 42, 84 र 86। त्यस्तै अर्को, तलका मध्ये कुन निकायले नेपालको संविधान पारित गरेको हो? संविधान सभाबाट। सम्मानपूर्वक बाँच्न पाउने हक नेपालको कुन धारामा रहेको छ? 16 नम्बरमा। राज्यको निर्देशक सिद्धान्त 4वटा रहेको छ। राष्ट्रिय सभामा नेपाल सरकारको सिफारिसमा राष्ट्रपति कम्तीमा एकजना महिला सहित कतिजना मनोनित गर्ने प्रावधान छ? जम्मा 3 जना। नेपालको संविधान धारा कतिमा यसलाई नेपालको संविधान भनिनेछ? धारा 3 अनुसार। नेपालको पहिलो लिखित संविधान कुन हो? नेपाल सरकार वैधानिक कानुन 2004। नालिस भन्नाले केलाई बुझिन्छ? फिरादपत्र कुनै पनि होइन, कुनै किसिमको उजुरी, दाबी प्रति, यो माथिको सबै रहेको छ। सर्वप्रथम मुलुकी ऐन कहिले जारी भएको? 1910 पुस 7 गते। Law is the concept of politics यो भनाइ कसको हो? Karl Marx. विधिशास्त्रलाई तलको कुन मध्ये कुन नामले चिनिन्छ? माथिको सबै कानुनको दर्शन कानुनको आँखा कानुनको ऐना पनि। त्यस्तै मूल ढोका फोरी चोरी गरेको चोरीलाई के भन्छ? नकवजनी चोरी। न्यायाधीशले गरेको निर्णय वा फैसला नै कानुन हो, यो कसको भनाइरहेको छ? चिपम्यान ग्रे। पर्सन शब्द ल्याटिन भाषाबाट आएको हो, जसको अर्थ के हुन्छ? मार्क्स हुन्छ। रेडियल थ्योरीलाई के पनि भन्छ? रेडियल थ्योरीलाई माथिको सबै कन्फ्लिक्ट थ्योरी, म्याक्सिस थ्योरी र क्रिटिकल थ्योरी भनिन्छ। जिल्ला अदालतका न्यायाधीशहरूको उमेर हद कति हुन्छ? 63 वर्ष हुन्छ जिल्ला अदालतको उमेर हद। चाणक्यलाई तलका कुन नामले चिनिँदैन? सालमन्डका नामले चिनिँदैन। कौटिल्य, विष्णुगुप्त र चाणक्य भनिन्छ। मार्क्सवादी सिद्धान्त अनुसार मजदुर समूहलाई के भनिन्छ? प्रोलेटेरिएट। प्रिन्सिपल अफ सोसियोलोजी कसले प्रतिपादन गरेको? हर्ट, स्पेन्सर, केल्सन अनि केल्सन होइन, हर्ट, स्पेन्सर। त्यसपछि मानिसको मान्यता प्राप्त दाबीलाई के भनिन्छ? अधिकार भनिन्छ। Aristotle was Egyptian, Chinese or English? None of them. The physical force of the state behind law is called sanction. Law is command of sovereign is appointed by Austin. A judge is a judge in the appellate court retires at the age of, appellate कोर्टको जज 33 इयर्समा रिटायर हुन्छ। Which one is the private law? Family law. Sovereignty of Nepal is vested on the Nepali people. नेपालको सार्वभौम सत्ता नेपाली जनतामा निहित छ। The constitution of Nepal frame by the Constitution Assembly. Who appoints Chief Justice of Nepal? President. Which one of the following is a source of law? Precedent. Among the 275 members of honourable proportional represent shall be. नेपालको जम्मा समानुपातिक सांसद 110 जना हुन्छ। Present constitution of Nepal has 9 schedule. Who said right and duty are correlated? Salmond. Nepal is a federal state. Who is the father of English jurisprudence? John Austin. Who is the father of the philosophical school? Grotius. Who is the author of the book Spirit Law? Montesquieu. Who is the father and founder of the sociology? Auguste Comte. Who said that right is a legally protect interest? Ihering. Who wrote the book Concept of the Law? H.L. Hart. Source of law are custom, legislation, precedent.
Precedent. Who is the founder of international law? Hugo Grotius. Law is what judge declared is a opinion of चिपम्यानले भनेको। Who wrote Limits of Jurisprudence Define? Jeremy Bentham. Who said law is nothing but a set of social fact? Oliver Cromwell. Who is the father of American realism? Holmes. विधिशास्त्रको अर्थ अङ्ग्रेजी भाषाको जुरिस्प्रुडेन्स भन्ने ल्याटिन भाषा जुरिस्प्रुडेन्सिया भन्ने शब्दबाट लिएको हो। जुरिसको अर्थ विधि अनि प्रुडेन्सको अर्थ शास्त्र, अर्थात् ज्ञान, सिप र कला पनि हुन्छ। प्रुडेन्सियाको अर्थ विधिलाई अध्ययन गर्ने शास्त्र विधिशास्त्र हो। जुरिस्प्रुडेन्स शब्दको शाब्दिक अर्थ knowledge or skill of law हुन्छ। यसलाई कानुनको विज्ञान, न्यायशास्त्र, कानुनको ऐना, कानुनको आँखा र कानुनी सिद्धान्त र कानुनको अध्ययन, कानुनी व्याकरण, कानुनको ज्ञान पनि भन्ने गरिन्छ। विधिशास्त्रका सम्बन्धमा विभिन्न विद्वानहरूले दिएको परिभाषा। अल्पाइनले jurisprudence is the knowledge of things divine and human, the science of right and wrong. विधिशास्त्र कानुनशास्त्र दैवी तथा मानवीय वस्तुहरूको ज्ञान, उचित तथा अनुचित ज्ञान दिलाउने विज्ञान हो। सिसरोको अनुसार विधिशास्त्र कानुन सम्बन्धी ज्ञानको दार्शनिक पक्ष हो। जोन विलियमको अनुसार jurisprudence is a science of civil law. Charles लेनको अनुसार jurisprudence is the scientific synthesis of the essential principle. कानुनका आवश्यक सिद्धान्तहरूको वैज्ञानिक सम्मिश्रण नै विधिशास्त्र हो। आरडब्ल्युएम डायसको अनुसार कानुनी अवधारणा, कानुनको उद्देश्य र सामाजिक व्यवहारको बारेमा व्यक्त गरिएको मत एवं विचारहरू नै कानुनशास्त्र अध्ययन गर्ने उपयुक्त विषयवस्तुको विधिशास्त्र हो। जोन चिपम्यान ग्रेको अनुसार विधिशास्त्र भनेको कानुन विज्ञान कथन तथा व्यवस्थित तरिकाबाट लेखबद्ध गरिएको नियमहरूको सङ्गालो तथा सोसँग सम्बन्धित सिद्धान्तहरू जुन अदालतले अनुसरण गर्दछ। सेतनाका अनुसार jurisprudence is the study of the fundamental legal principle. अनि जोन अस्टिनको अनुसार jurisprudence is the philosophy of positive law. Professor होल्यान्डको अनुसार jurisprudence is the formal science of the positive law. Hans केन्सलको अनुसार jurisprudence is the study of the order of the law. HL हार्टको अनुसार विधिशास्त्रले त्यस्ता मूलभूत अवधारणाहरूको खोजी गर्दछ जसका आधारमा सम्पूर्ण ज्ञानलाई यथार्थ रूपमा स्पष्ट गर्न सकिन्छ। विधिशास्त्रका प्रकार व्याख्यात्मक विधिशास्त्र, पारखीय, विश्लेषणात्मक, ऐतिहासिक, नैतिक अनि सामान्य विधिशास्त्र, विशेष विधिशास्त्र, विशिष्ट र तुलनात्मक विधिशास्त्र। समग्रमा विधिशास्त्रका देहायका बमोजिम सम्प्रदाय शाखाहरू रहेका छन्। प्राकृतिक कानुनी सम्प्रदाय, ऐतिहासिक कानुनी सम्प्रदाय, विश्लेषणात्मक कानुनी सम्प्रदाय र समाजशास्त्री कानुनी सम्प्रदाय, समाजवादी कानुनी सम्प्रदाय र यथार्थवादी सम्प्रदाय। Natural, historical, analytical, sociological, socialist or realistic. प्राकृतिक कानुनको विकासलाई पाँच भागमा विभाजन गरेको छ। ग्रिक कालमा अरस्तु, सोक्रेट र प्लेटो थिए। त्यस्तै रोमन कालमा सिसरो, जसलाई अन्वेषक भनिन्छ। क्रिस्चियन कालमा सेन्ट अगस्टाइन थिए, जसले क्रिस्चियन काललाई अगाडि बढाए। मध्यकालमा दार्शनिक सेन्ट थोमस एक्विनास थिए मुख्य दार्शनिकको रूपमा र आधुनिक कालमा उडल्फ स्ट्याम्लर र कोहलर रहेका छन्। Founder of historical school Savigny, father of modern sociological jurisprudence Ihering. यथार्थवाद सम्प्रदायको अवधारणालाई दुई दृष्टिकोणबाट हेर्न सकिन्छ: अमेरिकन यथार्थवाद, अमेरिकन रियलिजम र स्क्यान्डिनेभियन यथार्थवाद। कानुनको प्रकार नेचुरल ल, इन्टरनेसनल ल। त्यस्तै नेचुरल ल दुई किसिमको, पब्लिक ल, प्राइभेट ल अनि public law, constitutional law, academic administrative law र क्रिमिनल ल, तिन टाइपको। प्राइभेट ल चार किसिमको, law of person, law of property, law of obligation and conflict of law. त्यस्तै ल अफ प्रपर्टी तिन किसिमको, कन्ट्र्याक्ट, क्वासी एन्ड टोर्ट। व्यक्ति, सर्वप्रथम व्यक्ति शब्दको प्रयोग ग्रिक भाषाको पर्सन शब्दबाट परिष्कृत भएको हो। पर्सन भन्ने शब्द ग्रिक भाषाको पर्सोना शब्दबाट परिभाषित भएको। व्यक्तिको प्रकृति, व्यक्तिको प्रकार दुई प्रकारको हुन्छ, प्राकृतिक, कानुनी, नेचुरल एन्ड लिगल। त्यस्तै प्राकृतिक रूपमा, स्वाभाविक रूपमा जन्म लिने, खाने, हाँस्ने, रुने, छुने जस्ता अधिकारको लागि अगाडि बढ्ने जुन व्यक्ति हुन्छ त्यसलाई हामी पर्सन भन्छौँ, नेचुरली हुन्छ। त्यस्तै कानुनी व्यक्ति भनेको कानुनद्वारा जन्मन्छ र कानुनद्वारा नै मर्छ। जस्तै कुनै कम्पनी, कुनै संस्था, यिनीहरू के छ, कानुनी व्यक्ति रहेको छ। विधिशास्त्र कुन भाषाबाट बनेको हो? यो त ल्याटिन भाषाबाट बनेको पाइन्छ। फ्रान्स भाषामा विधिशास्त्रलाई ल अफ फिलोसफी do ड्वाइट भनिन्छ। त्यस्तै विधिशास्त्र बनेको कानुनको ज्ञानको दार्शनिक पक्ष हो भनी कसको भनाइरहेका थिए? सिसरोका। लिमिट अफ जुरिस्प्रुडेन्स डिटरमाइन भन्ने कृति बेन्थमका रहेका छन्। प्राकृतिक कानुनको सम्प्रदायका संस्थापक को हुन्? प्राकृतिक Who is the founder of the natural law? Aristotle रहेको छ। कानुन शब्दको उत्पत्ति कुन भाषाबाट भएको हो? ल्याटिन भाषाबाट भएको हो। कानुन अफ वार एन्ड पिसका लेखक ह्युगो ग्रोसियस हुन्। फिलोसफी अफ ल कसको कृति हो? जोसेफ कोहलरको। खराब मानिस ब्याडम्यान थ्योरीको दृष्टिकोणबाट कानुनमा चर्चा पाएका ओलिभर वेन्डेल होम्स हुन्। भोग प्राप्ति कसरी हुन्छ? कानुन प्रक्रियाबाट। जुरिस्प्रुडेन्स सर्भिसका लेखक को हुन्? सालमन्ड। मुलुकी देवानी कार्यविधि संहिता 2074 अनुसार सहयोग गर्ने व्यक्ति भएको व्यक्तिले म्याद तालमेल गर्दा कुनै सहयोग नगरेको देखिएमा सम्बन्धित अदालत त्यसरी सहयोग नगर्ने व्यक्तिलाई कति जरिवाना गर्न सक्छ? 5000 रुपियाँसम्म। मुलुकी देवानी कार्यविधि संहिता 2074 अनुसार प्रतिउत्तर पेश गर्दा कति दस्तुर लाग्नेछ? 200 रुपियाँ। मुलुकी देवानी कार्यविधि संहिता 2074 अनुसार मुद्दा डिसमिस भएकोमा सोही वादी वा को उही प्रतिवादी उप सोही विषयमा के हुँदो रहेछ, के हुन्छ? अर्को फिराद दाबी लाग्ने छैन। मुलुकी देवानी कार्यविधि संहिता 2074 अनुसार तलका कुन निकाय तारिखमा बस्नुपर्ने छैन? माथिका सबै नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार, संवैधानिक निकाय कोही पनि तारिखमा बस्नुपर्ने छैन। मुलुकी देवानी कार्यविधि संहिता 2074 अनुसार अन्तरकालीन आदेश भन्नाले के हुन्छ? मुद्दा हुने निर्णय वा फैसला बाहेकका अन्य आदेश दुवै। मुलुकी देवानी कार्यविधि संहिता 2074 अनुसार प्रमाण बुझ्ने कार्य सम्पन्न भएपछि अदालतले सामान्यतया कति महिनाभित्र मुद्दाको सुनवाई गर्ने निर्णय गर्नुपर्छ? 1 महिनाको। मुलुकी देवानी कार्यविधि संहिता 2074 अनुसार जायदाद गर्दा परसार्दा सम्पत्ति परसार्दा कति रुपैयाँभन्दा बढी रकमको सम्पत्ति परसारिने छैन? 1 लाखभन्दा बढी, 1 लाख। त्यस्तै मुलुकी देवानी कार्यविधि संहिता 2074 अनुसार अन्य व्यवस्था भएकोमा बाहेक सामान्यता अदालतले मुद्दाको सुनवाई कुन इजलासमा गर्नुपर्नेछ? खुला इजलासमा। मुलुकी देवानी कार्यविधि संहिता 2074 अनुसार अदालतले मुद्दाको सुनवाई गर्दा तलको कुन बन्द इजलासमा गर्न सकिन्छ? पारिवारिक सम्बन्धमा नाता कायम, विवाह सम्बन्धी मुद्दा वा सम्बन्ध विच्छेद नाता माथिको सबै रहेको छ। मुलुकी देवानी कार्यविधि संहिता 2074 अनुसार अन्तरकालीन आदेश उप चित्त नबुझेमा कहाँ निवेदन गर्न सकिन्छ? पुनरावेदन सुन्ने अदालतमा। मुलुकी देवानी कार्यविधि संहिता 2074 अनुसार फैसला बमोजिम अदालतले कुनै रकम दिलाइदिए बापत सो रकम पाउने व्यक्तिबाट कति दस्तुर लिनुपर्नेछ? सैकडा 5 दरले। In Latin LLB denotes legem baccalaureus. In Latin LM stands for legem magisters. सर्वोच्च अदालतले वार्षिक प्रतिवेदन को समक्ष बुझाएको व्यवस्था रहेको छ? राष्ट्रपति समक्ष। नेपालको राष्ट्रिय झण्डा नेपालको संविधानको कुन अनुसूची अन्तर्गत राखिएको छ? 1मा। Who is the father of the English jurisprudence? John Austin. Who wrote the Law and Modern Mind? Frank. अङ्ग्रेजी भाषाको पर्सन भन्ने शब्द कुन भाषाबाट आएको हो? ल्याटिन भाषाबाट। अङ्ग्रेजी भाषाको राइट भन्ने शब्द यो छोडिदिनु, यसमा कन्फ्युजन छ। So who is the father and founder of the sociology? Auguste Comte. उच्च अदालतले तलका मध्ये कुन रिट मात्र जारी गर्दछ? बन्द प्रत्यक्षीकरण। सुरक्षा परिषदमा अध्यक्ष सहित कति सदस्य हुन्छ? 7 जना। नेपालको शासकीय स्वरूप कस्तो छ? बहुलवादमा आधारित। त्यस्तै न्याय परिषदको अध्यक्ष को रहने व्यवस्था रहेको छ? प्रधान न्यायाधीश। उपराष्ट्रपति हुने व्यक्तिको कति वर्षको उमेर भएको हुनुपर्दछ? 45 वर्ष। प्रधान न्यायाधीश सहित सर्वोच्च अदालतमा कति न्यायाधीश हुन्छ? 21 जना। मुलुकी देवानी संहिता 2074 अनुसार भोग बन्धकी लिएको सम्पत्ति कति वर्षभन्दा बढी अवधि भोग चलन गर्न सकिने छैन? 10 वर्ष। मुलुकी देवानी संहिता 2074 अनुसार घर सारमा भएको अवधि बढीमा कति वर्षको हुन्छ? 10 वर्षको। सोसल सोलिडेरिटीको सिद्धान्त कसले प्रतिपादन गरे? Duguit. How many modes of evidence are there? Oral, documentary and real evidence, all of them. Philosophy of law कसको कृति हो? Joseph Kohler. Jurisprudence is the study of positive law. Who among the following divide the source of law into formal source and material source? Salmond. How many modes of the evidence are there? Oral, documentary, real, all. Right against the trafficking and slavery or servitude is related to the right against exploitation. Which article of the Constitution of Nepal related to the procedural law?
46. Who is the head of the government? Prime Minister. Who is the first president of Nepal? Dr. Rambaran Yadav. Who to become a president, a person has to complete the age of 45. 45 वर्षको पुरा गरेको उमेर मात्र के अरे राष्ट्रपति बन्न। What shall be the maximum number of council minister according to the Constitution of Nepal? 25. Who is the writer of the book Concept of Law? H.L. Hart. How many districts exist in Nepal as per the provisions the existing Constitution of Nepal? 77 district. Right to privacy under the Constitution of Nepal, fundamental right. According to the existing Constitution of Nepal, the House of Representation shall consist of 275 members. Which commission does not exist under the Commission Constitution of Nepal? Election Commission. A legal duty is enforced by the power of a state. Right of victim of the crime is in Article 21. Who was the first elected single PM under the Constitution of the Kingdom of Nepal? 2015, BP Koirala. Who is the founder of the Analytical School? Who is the founder of the Analytical School? Austin huncha, Austin. Which is considered the first legal document of Nepal? Manav Nyayashastra. Who is known as the father of the modern positivism? Auguste Comte. प्रशासनिक कानुनको स्रोत तलका मध्ये कुन हो? माथिका सबै। संविधान, विधायकद्वारा निर्मित कानुन, प्रशासनिक कानुन। नालिस भन्नाले माथिका सबै, फिराद पत्र, कुनै किसिमको उजुरी, दाबी, प्रति दाबी सबै। न्याय परिषदमा कतिजना सदस्य हुने व्यवस्था छ? जम्मा 5 जना न्याय परिषद। प्राचीन कालमा नेपाल न्याय प्रणाली कुन धर्मशास्त्रमा आधारित थियो? हिन्दू धर्मशास्त्रमा। जिल्ला अदालतका न्यायाधीशहरूको उमेर हद कति हुन्छ? 63 वर्ष। निम्नमध्ये राजदूतहरू नियुक्ति गर्ने अधिकार कसलाई हुन्छ? मन्त्री परिषदलाई। चाणक्यलाई कुन नामले चिनिँदैन? सालमन्डका नामले चिनिँदैन। सालमन्डका अनुसार विशिष्ट कानुन कतिवटा रूप हुन्छ? 6वटा। अङ्ग्रेजी भाषाको पर्सन भन्ने शब्द ल्याटिन भाषाबाट आएको हो। ब्याडम्यान थ्योरी कसले प्रतिपादन गरे? जस्टिस होल्म। सती प्रथाको अन्त्य कुन ऐनमा गरियो? मुलुकी ऐन 1910मा। कुनै पनि व्यक्तिले वहन गर्नुपर्ने जिम्मेवारीले के भनिन्छ? दायित्व भनिन्छ। Law is a form of politics यो विचारधारा कुन कानुनी सम्प्रदायसँग सम्बन्धित रहेको छ? यसको रहेको छ प्राकृतिक कानुनी समाज, समाजशास्त्रीय र ऐतिहासिक। यसमा छैन, खासमा समाजवाद हुन्छ, सो यसमा छैन। Government of law and not of man यो भनाइ कसको रहेको छ? जोहन एडम्स। अमेरिकन समाजशास्त्रीय विधिशास्त्रका जन्मदाता कसलाई मानिन्छ? रस्को पोन्ट। लोकसेवा आयोगमा अध्यक्ष र सदस्य गरी कतिजना रहने व्यवस्था रहेको छ? जम्मा 5 जना रहने व्यवस्था रहेको छ। महान्यायाधिवक्ताको नियुक्ति कसले गर्दछ? प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले। ल एन्ड the modern माइन्डका लेखक को हुन्? Jerome Frank. Who is the founder of the international law? Hugo Grotius. Who is the father of the English jurisprudence? Austin. Who is the founder of the analytical school? Austin हुन्छ। एनालिटिकल स्कुलको अस्टिन हुन्छ। एन्ड who enacted Muluki Ain? Jangbahadur राणाले। Who is the father and founder of the sociology? सोसियोलोजीको Auguste Comte. Who is the supreme commander in chief of Nepal? President. When Muluki Civil Code was enacted? 74 Bhadra. Which law is regarded as the vanishing point of jurisprudence international law? Who is known as the father of the modern positivism? Auguste Comte. Which school evaluate the law in term of effect? Realist school. Who is the father of the philosophical school? Grotius. Who is the author of the book Spirit Law? Montesquieu. What are the maximum member for the Federal Council of Minister? 25. Who divided the jurisprudence into two parts? Expositorial and censorial. Bentham. What do feminist legal theorists want? Justice for women. And who recommended the judge of the Supreme Court of Nepal?
Judicial council. Who is the head of the government? Prime minister. What is guiding force of the historical school? Custom. Who is the father of international law? Hugo Grotius. When was the constitution of Nepal promulgated? 2072 Asoj 3 गते। अदालतमा दायर भएको मुद्दाको महाअभियोग पत्र कस्ता त्रुटि भई सच्याउन परेमा सम्बन्धित सरकारी वकिलले सम्बन्धित अदालत समक्ष कारण खुलाई निवेदन दिन सकिनेछ? सानातिना। अपहरण गर्न नहुने सम्बन्धी व्यवस्था मुलुकी कानुन संहिताको कुन दफामा उल्लेख छ? दफा 211। आत्मसमर्पण गर्ने सजाय कम हुने सम्बन्धित मुलुकी व्यवस्था अपराध संहिता 2074 को कुन दफामा उल्लेख छ? 216। Is a source of law. Precedent is a source of law. त्यस्तै who is the father and founder of the sociology? Auguste Comte. Who wrote the book Concept of Law? H L. Hart. Jurisprudence is the study of the positive law. जिल्ला अदालतका न्यायाधीशहरूको उमेर हद कति हुन्छ? 63 वर्ष। प्रधान न्यायाधीशको पदावधि कति वर्षको हुन्छ? 6 वर्ष। नगरपालिका भन्नाले माथिका सबै महानगर, उपमहानगर, नगरपालिका। नेपालको संविधान दोस्रो संशोधन कहिले भएको थियो? 3 महिना 4 गते 77। नेपालको राष्ट्र भाषा के रहेको छ? नेपालमा बोलिने सबै मातृभाषालाई राष्ट्रभाषा भनिन्छ। त्यस्तै 6 नम्बरको प्रदेश प्रमुखमा नियुक्तका लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ? 35 वर्ष। वडा अध्यक्षको पदका लागि न्यूनतम कति वर्ष पुरा गरेको हुनुपर्छ? 21 वर्ष। राष्ट्रिय सभामा राष्ट्रपतिबाट कतिजना मनोनित हुन्छ? जम्मा 3 जना। राज्य सङ्कटकालीन अवस्थाको घोषणा निम्नमध्ये कुन अवस्थामा लगाउन सकिन्छ? माथिका सबै, बाहिरी आक्रमण, चरम आर्थिक वा प्राकृतिक विपद। राष्ट्रपतिको समक्ष शपथ ग्रहण गर्ने गर्दछन् प्रधान न्यायाधीश। न्याय परिषदको अध्यक्षको रहने व्यवस्था रहेको छ प्रधान न्यायाधीश। नेपालको संविधानको धारा 18 अनुसार तलका मध्ये पैतृक सम्पत्ति कुन सन्तानमा हुने हक हुनेछ? सबै सन्तानमा। नेपालको संविधानमा कति भाग धारा रहेको छ? 35 भाग, 308 धारा, 9 अनुसूची। प्रत्येक नेपाली तहसम्मको शिक्षा निशुल्क पाउने हक सम्बन्धी व्यवस्था नेपालको कुन संविधानले गरेको छ? कुन तहको शिक्षा त माध्यमिक तहको शिक्षा निशुल्क पाउने हक सम्बन्धी व्यवस्था नेपालको संविधानले गरेको छ। त्यस्तै महान्यायाधिवक्ताको कार्यकाल कति वर्षको हुन्छ? प्रधानमन्त्रीले चाहेको अवधिसम्म हुन्छ। सङ्घीय व्यवस्थापिका भन्नाले के बुझिन्छ? प्रतिनिधि सभा, राष्ट्रिय सभा। नेपालको संविधानमा कतिवटा मौलिक हक रहेको छ? 31वटा। लोकसभा आयोगमा अध्यक्षसहित जम्मा 5 जना रहने व्यवस्था छ। स्थानीय तह भन्नाले निम्नमध्ये माथिको सबै गाउँसभा, नगरपालिका, गाउँपालिका, नगरपालिका र जिल्ला सभा। प्रदेशको कार्यकारिणी अधिकार कसमा निहित हुन्छ? प्रदेश मन्त्री परिषदमा। जुरिस्प्रुडेन्स भन्ने कुन भाषाबाट? ल्याटिन भाषा। अन्तर्राष्ट्रिय कानुनको पिता भनेर ह्युगो ग्रोसियस, दर्शनशास्त्रका पिता भनेर ह्युगो ग्रोसियस। मार्क्सवादी सिद्धान्त मजदुर समूहलाई के भन्छ? प्रोलेटेरिएट। स्पिरिट ल मन्टेस्क्यूले लेखेका हुन्। सबै रिपिट भइसकेका क्वेसन छन्, सो फास्ट फास्टमा गर्दैछौँ। अनि त्यसपछि मानिस मान्यता प्राप्त दाबीलाई अधिकार भनिन्छ। कानुनभन्दा समाज छिटो परिवर्तन हुन्छ, यो भनाइ कार्ल लिभिनको हुन्। कानुनको स्रोत माथिका सबै नजिर विधान प्रथा। हिन्दू विचारधारा अनुसार कानुन धर्म नै कानुन हो। विधिशास्त्रका जन्मदाता चाहिँ जेरेमी बेन्थमलाई भनिन्छ। नेचुरल ल अफ थ्योरीका प्रवर्तक Hans Kelsen. The concept of law H L A Hart. Pain and pleasure theory कसले प्रतिपादन गरे? जेरेमी बेन्थम। हिस्टोरिकल स्कुलका पिता भनेर Carl von Savigny. Founder of the science and sociology Auguste Comte. Living law कसको अवधारणा रहेको छ? इहरिच। सिसरो रोमन देशका थिए। रेडियल थ्योरीलाई के पनि भनिन्छ? माथिका सबै भनिन्छ। क्रिटिकल कन्फ्लिक्ट म्याक्सिम ब्यारम्यान थ्योरीका प्रतिपादन जस्टिन होम्स। भोगको समाप्ति कसरी हुन्छ? माथिको सबै, आफै त्याग गरे हक छोडेमा। त्यस्तै दुष्कृति शब्दलाई अङ्ग्रेजीमा के भन्छ? टोर्ट भनिन्छ, TORT, tort. कुनै पनि व्यक्तिको वहन गर्नुपर्ने जिम्मेवारीलाई के भनिन्छ? दायित्व भनिन्छ। साङ्गठनिक व्यक्तिद्वारा साङ्गठनिक व्यक्तित्वका सिद्धान्त तलको मध्ये कुन हो? माथिको सबै। महिलाको हक सम्बन्धी व्यवस्था संविधानको कुन धारामा रहेको छ? 38 धारामा। अभौतिक सम्पत्ति भन्नाले देखाएको कुन हो? पेटेन्ट।